सम्पूर्ण खोप केन्द्रहरू सञ्चालन हुने विद्यालयका प्रज्यूहरू लगायत अन्नपूर्ण गाउँपालिकाको सम्पूर्ण परिवार हामी आयोजना रहेको यो कार्यक्रममा हामी आज छौँ र यस कार्यक्रमको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, स्वास्थ्य कार्यालय म्याग्दी। कार्यक्रमको मुख्य उद्देश्यको रूपमा हाम्रो नेपालमा जति पनि महिलाहरूलाई अथवा अन्य किसिमका क्यान्सर सम्बन्धीको रोग भएको छ त्यो मध्येमा पाठेघरको मुखको क्यान्सर चाहिँ एकदम बढी भएको र क्यान्सर भए मध्ये सबैभन्दा धेरै मृत्यु हुनेमा पाठेघरको क्यान्सर नै एक भएको कारणले हाम्रो नेपालमा नेपाल सरकारले पोहोर सालै परार साल नै यो कार्यक्रमलाई सुरु गर्ने तत्परता राखे तापनि अहिले आएर बल्ल यसले सार्थकता पाउँदै गएको छ। र यो पाठेघरको मुखको क्यान्सर रोकथामको लागि यो खोप लाउने एउटा खोप कार्यक्रमको बारेमा अभिमुखीकरण गराउने एउटा र जानकारी पनि गराउने एउटा प्रमुख उद्देश्य हो। यसै गरी एचपिभी खोप अभियानको बारेमा जनप्रतिनिधि अनिबाट विद्यालय, सञ्चारकर्मी सबैले यो अभियानको बारेमा सबैलाई जानकारी गराइदिनु भयो भने जति पनि लक्षित समुदाय छ हाम्रो, जस्तै विद्यालयमा पढ्ने 6 कक्षादेखि 10 कक्षामा सम्म अध्ययनरत किशोरीहरू र विद्यालय नजाने 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरू अन्नपूर्ण गाउँपालिकामा 401 जना हुनुहुन्छ। 401 जनाको कुन कुन वडामा कति कति हुनुहुन्छ भन्ने सहितको हामीसँग विवरण छ। उसलाई खोप लाउने उद्देश्यले बहस पैरवी गर्नको लागि हामीले यो कार्यक्रम राखेका हौँ। योभन्दा अगाडि हामीले जिल्ला लेभलमा यो कार्यक्रममा पालिका स्तरबाट हामीले सहभागिता जनाएर अस्ति 8 गते हामीले पालिका स्तरमा खोप लाउने सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई खोप कार्यक्रम खोपको तालिम दिइसकेको अवस्था हो। यो पालिका स्तरीय अभिमुखीकरण गरे पश्चात हामीले सम्पूर्ण वडाहरूमा वडा खोप समन्वय समिति र सहितको एउटा कार्यक्रम हामीले वडा लेभलमा सम्पूर्ण वडा लेभलमा गर्नेछौँ। त्यसको एउटा चाहिँ नार्च्याङ 4 नम्बर वडामा चाहिँ हाम्रो हिजो नै एउटा बोर्ड पनि राखेका छौँ। यो खोपलाई प्रचार गर्नको लागि हजुरहरूले यस्तो तरिकाले फोटो खिचेर सबैले आफ्नो आफ्नो फेसबुकमा सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु हुनेछ भन्ने पनि हाम्रो एउटा उद्देश्य हो यो कार्यक्रमको। र अन्नपूर्ण गाउँपालिकाको सम्पूर्ण विद्यालयहरू, 14 स्वास्थ्य संस्थाहरू र खोप विद्यालय नजाने किशोरीहरूको लागि पनि गरेर हामीले 24वटा खोप केन्द्रबाट 401 जना किशोरीहरूलाई खोप लाउने उद्देश्यको साथ यो हामीले कार्यक्रम गर्न लागेको हो। र यो कार्यक्रममा जति पनि हाम्रो छोटो निमन्त्रणा
चाहिँ म आफैबाट सुरु गर्न चाहन्छु। उपस्थित सम्पूर्णमा नमस्कार। म।
निर्माणको आधार
बोर्ड पनि आउनु पर्यो।
पर्यटन, ऊर्जा र उत्थान क्षेत्रमा सुरु भएको उद्घाटन भएको घोषणा गर्न चाहन्छु र साथै यो कार्यक्रमको एउटा प्राविधिक कक्षा सेसन लिइदिनुको निम्ति पनि म स्वास्थ्य इन्चार्ज ज्यूलाई म हार्दिक धन्यवाद दिन्छु।
सदस्यज्यूहरू, अन्नपूर्ण गाउँ पालिका अन्तर्गतका उहाँहरूलाई पनि मैले खबर चाहिँ गरेको थिएँ। टोल सुधारबाट पनि आउनु भएन। साथीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद भन्दै म यो आजको कार्यक्रमको सर्वप्रथम त हामीले आज पाठेघरको मुखको क्यान्सर भनेको के हो, यो के कारणले लाग्छ र यो लागेपछि यसलाई कन्ट्रोल गर्न सकिन्छ र पछि उपचार पनि गर्न सकिन्छ भन्ने बारेमा हामीले सामान्य रूपमा हजुरहरूलाई जानकारी गराउने उद्देश्य राखेका छौँ। र यो अनिबाट यी जति लेखे पनि राम्रा राम्रा बनाएर लेखे पनि कुरो त्यही हो। र रिपोर्टिङ गर्दाखेरि अब यसपछि चाहिँ तपाईँको प्रत्येक वर्ष 6 कक्षामा जो पढ्न आउँछ नि, जस्तै अहिले 10 वर्षभन्दा ठुला 11, 12, 13 का 5 कक्षा पनि छन् नि त, तिनी अर्कोपल्ट 6 कक्षामा जान बित्तिकै वैशाख जेठतिर यो खोप 6 कक्षाकालाई फेरि चल्छ। अब नियमित चल्छ प्रत्येक वर्ष, वर्षेनी चल्छ। अब नियमित खोपमा आयो यो खोप। अहिले क्याम्पेनमा अरू लाइन लाउँछौँ भनेपछि अर्को वर्षदेखि नियमित रूपमा हामीले यो खोप लाउँछौँ। र अहिले रिपोर्टिङ गर्दाखेरि स्कुलको सरहरू हजुर यहाँ आउनको रिपोर्टिङको लागि पनि हजुर रिपोर्टिङ त गर्नु पर्यो विद्यालयको लेटर प्याडमै। 6 कक्षामा पढ्ने किशोरी र अहिले हजुरहरूलाई 6 कक्षामा पढ्ने किशोरीको लागि मात्रै हजुरहरूले नियमित खोपमा रिपोर्टिङ हुन्छ, त्यो हामीले डिएचआइएसमा इन्ट्री गर्छौँ। र 7 देखि 10 कक्षामा पढ्नेलाई फेरि डिएचआइएसमै फेरि दोस्रो खोप भन्नेमा रिपोर्टिङ गर्नुपर्छ। र विद्यालय नजानी 10 कक्षा के अरे 10 वर्षकालाई छुट्टै रिपोर्टिङ गर्छौँ भने 11 देखि 14 कोलाई हामीले छुट्टै रिपोर्टिङ गर्छौँ। त्यो चाहिँ कर्मचारी 6 देखि 10 कक्षासम्ममा तपाईँहरूको स्कुलको कक्षामा कतिजना छन् भन्ने हामीलाई थाहा छ है। र अब स्वास्थ्य संस्थाले विद्यालयसँग समन्वय गरेर खोप केन्द्रको निश्चित गर्ने त्यो हामीले गरेका छौँ।
यो हामीले हजुरसँग समन्वय गरेर गरे पनि नगरेर गरे पनि जुन जुन स्कुलमा 6 कक्षादेखि 10 कक्षासम्मको पढाइ हुन्छ ती सबैमा एकजना विद्यार्थी भएको ठाउँमा पनि यो केन्द्र चल्छ। जस्तै घरम्दीमा मलाई लाग्छ दुईटा छ, घरम्दी आबीमा सबैभन्दा धेरै भएको 78 हो जस्तो लाग्छ मलाई, ज्ञान प्रकाश मावि दाङ अहिले आउँछ त्यो है, कुनमा कहाँ छन्।
यही खोप सिकोलिन जुन हाम्रो म्याग्दी जिल्लामा लगाइरहेको छ त्यो चाहिँ अहिले 52वटा देशमा लगाइरहेको छ यो है। अनि यो पाठे घरको क्यान्सरको चाहिँ हाम्रो यो नियमित खोपमा चाहिँ 144वटा देशमा चाहिँ हाम्रो यो लागू भइसकेको छ। यो नयाँ होइन कि है, आजभन्दा 9 वर्ष पहिले चाहिँ यसको डेमोन्स्ट्रेसन गरिसकेको थियो, त्यतिखेर दुईवटा लाउनु पर्ने थियो र हामीलाई लागि एउटा सौभाग्य पनि हो, यो एउटा अवसर पनि हो। अहिले एउटै खोपले जति दुईवटा खोपले काम गर्थ्यो अहिले एउटै खोपले काम गर्छ। अघि समुद्र सरले पनि जोड्नुभयो भने 98देखि 100%। र यो क्यान्सरले गर्दाखेरि जति पनि मृत्यु हुन्छ त्यसको क्यान्सरको यो खोप पाउन गाह्रो नै हुन्छ कि है, कतिको पाइँदै पाइँदैन, तर यसको चाहिँ हामीले खोप पाएका छौँ। र अघि पनि कुरा उठेको थियो, खोप लाए तापनि हामीले 30 वर्षदेखि 49 वर्षको उमेरको महिलाहरूलाई चाहिँ हाम्रो त्यो स्क्रिनिङ भनेको थियो नि, स्वास्थ्य परीक्षण, त्यो गर्नै पर्ने हुन्छ कि है। अनि त्योबाट निदान भएको, त्योबाट डायग्नोसिस भएकोलाई चाहिँ हामीले के गर्नुपर्छ, उपचारको लागि माथिल्लो तहमा लानुपर्ने हुन्छ। र अलिकति मैले यसमा के पनि जोडेँ भनेपछि हाम्रो यो म्याग्दी जिल्लाको पनि जोडिहालेँ है। म्याग्दी जिल्लामा चाहिँ अहिले लगभग 4761 आएको छ डाटा, अलिकति तलमाथि पनि हुनसक्छ। जस्तै हिजो मात्रै म मालिकामा चाहिँ एकजना गर्भवती भएको थाहा भयो कि, त्यसले गर्दाखेरि एकजना घट्यो कि है, त्यो अलिकति तलमाथि चाहिँ 1-2 नम्बर चाहिँ भइरहेको छ। र यसको लागि खोप पनि आइसकेको छ। अघि मात्र मलाई फोन आएर बागलुङ चाहिँ पुगिसकेको छ, अब हाम्रो स्वास्थ्य कार्यालय पनि आउँछ। र अघि समुद्र सरले भन्नुभयो भने अवाञ्छित घटना त्यस्तो केही घट्यो भने हाम्रो स्वास्थ्य कार्यालयबाट एउटा टोली गठन गरेको छ कि, त्यसलाई भन्नुपर्दाखेरि AEFI भन्छ, त्यो टोली गठन भइसकेको छ। त्यो टोलीमा चाहिँ हाम्रो 4जना डक्टर हुनुहुन्छ। हाम्रो बाल रोग विशेषज्ञ संयोजकत्वमा चाहिँ त्यो टोली गठन भएको छ। 7जना हामी त्यसमा सदस्य हुनुहुन्छ। कहीँ पनि त्यस्तो घटनाहरू केही घट्यो भने उहाँहरू आइहाल्नुहुन्छ, मुभ भइहाल्नुहुन्छ कि है। त्यो पनि मैले जानकारी गराउन चाहेँ यहाँ। र अब यो अघि समुद्र सरले पनि जोड्नु भएको छ, यो हाम्रो देशभरिमा चाहिँ माघको 22देखि फागुनको 6सम्म छ, तर हाम्रो म्याग्दी जिल्लामा चाहिँ माघको 22देखि फागुनको 29सम्म छ कि। अलिकति हाम्रो जिल्लामा चाहिँ जनसङ्ख्या कम भएको कारणले गर्दाखेरि यो एकै चरणमा सकिन्छ। अरू जिल्लाहरूमा, ठुल्ठुलो जिल्लाहरू जस्तै बागलुङमा अनि हाम्रो गोर्खामा चाहिँ 2 चरणमा हुन्छ यो, हाम्रो चाहिँ एकै चरणमा सकिने गर्छ यो। अनि अघि खोप कार्डको पनि कुरा आएको छ नि, त्यो खोप कार्ड किन पनि राख्नुपर्छ भनेपछि पछि हाम्रो अनुगमन हुन्छ, हाम्रो युनिसेफ, WHO, स्वास्थ्य कार्यालय निर्देशालयबाट पनि के हुन्छ, अनुगमन हुन्छ। त्यहाँ चाहिँ खोप कार्ड पायो भने हामीले त्यो जसले त्यो हाम्रो खोप लागेको छ नि, खोप कार्ड लगायो भने हामी के सुनिश्चित हुन्छ भनेपछि खोप लागेको भन्ने सुनिश्चित हुन्छ। त्यसैले गर्दाखेरि खोप कार्ड चाहिँ अनिवार्य रूपमा दिनु होला है। अनि हाम्रो यो हरेक वडामा चाहिँ विद्यालय जानेको लागि चाहिँ हाम्रो विद्यालय जानेको लागि चाहिँ विद्यालयमै खोप केन्द्र हुन्छ र विद्यालय नजानेको केसमा चाहिँ के हुन्छ भने चाहिँ स्वास्थ्य संस्थामा हुन्छ है।
जातिलाई चाहिँ रोक्नको लागि र यो चाहिँ कम्तीमा 90% चाहिँ यसको सक्सेस छ भन्ने कुरा भयो। र यसरी हामीले चाहिँ एकदमै एकदमै के भन्छ अरे यो सिरियस खालको विषय मुद्दा भनौँ, महिलाहरूको जुन यो प्रजनन स्वास्थ्यसँग सम्बन्धित एकदमै ठुलो समस्या हो यो के अरे पाठेघरको मुखको क्यान्सर हुने। र दिनमा नेपालमा चाहिँ दिनमा अघि मैले एउटा हाम्रो पूर्व मिस नेपाल सुगारिका केसीको चाहिँ एउटा उस आएको मैले देखेको थिएँ, उहाँले पनि यो एडभर्टाइज गरिराख्नु भएको थियो। यसको दिनमा 2 जना भन्ने जस्तो लाग्थ्यो, यहाँ चाहिँ 4 जना भन्ने आयो, चारै रहेछ कि जस्तो लाग्यो फेरि यहाँ 4 देखेपछि 4 जना चाहिँ मर्ने गर्छन् भन्ने यो पाठेघरको मुखको क्यान्सर जुन रोगबाट प्रतिदिन नेपालमा 4 जना महिलाहरू मर्ने गर्छन् भनेको यो डाटा भनेको एकदमै सिरियस डाटा हो। र यसलाई चाहिँ रोकथाम गर्नको लागि हामी यो अभियानमा चाहिँ छौँ। र हामीले चाहिँ अब त्यो पछि जस्तो यौन सम्पर्कमा गएर कसैलाई चाहिँ त्यो सरिसकेको छ भनेदेखि यो खोप लाएर पनि नहुने भयो होइन। त्यसैले गर्दाखेरि यौन सम्पर्कै नगरेको ऊहरूले नै बल्ल यो लाउँदाखेरि उपयुक्त हुने भयो, नत्र लाएर पनि अर्थ नहुने भयो यौन सम्पर्क गरेर यदि सरिसकेको छ भनेदेखि त होइन। त्यसो भएर सानै उमेरको 11 देखि 14 भनेकोमा अहिले फेरि 10 देखि 14 वर्षको उमेरको किशोरीहरूलाई चाहिँ लगाउने जुन यो व्यवस्था भएको छ, यसको लागि अब नेपाल सरकारलाई चाहिँ हार्दिक धन्यवाद र स्वास्थ्य मन्त्रालय।
र यो कार्यक्रमको सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। पहिलो कुरा, आज सहजकर्ताले धेरै कुरा ल्याइसक्नु भएको छ। शिक्षकहरूको तर्फबाट, कर्मचारीको तर्फबाट, जनप्रतिनिधिज्यूहरूबाट पनि धेरै कुरा आइसकेको छ। मैले त्यति धेरै बोल्नु पर्दैन, यहाँहरूले सुनिसक्नु भएको छ। र पनि मैले एउटा पुनर्ताजित रूपमा मैले के भन्न खोजेँ त भन्दाखेरि यो कार्यक्रम विशेष गरी 10 देखि 14 वर्षका किशोरीहरू र 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने किशोरीहरूको बिचमा यो 22 गतेदेखि 29 सम्म माध्यमिक र निम्न माध्यमिक अथवा आधारभूत चलेका 6-8 चलेका 6-10 चलेका विद्यार्थीहरूको 10 ठाउँमा 14 ठाउँ अनि त्यसपछि अर्को 10 ठाउँ खोप केन्द्रहरूमा स्वास्थ्य चौकीहरूमा यो अभियान हुँदैछ र 24 ठाउँमा यो कार्यक्रम 22 देखि 29 सम्म यो कार्यक्रम सञ्चालन हुँदैछ। सुन्नमा पनि धेरै अप्ठ्यारो, अरू रोगले मरेको भन्ने कुरा सुन्नमा आउँथ्यो, पाठीघरको क्यान्सरले मृत्यु भएको कुरा एकदमै कम मात्र आउँथ्यो, तर भयानक रहेछ। विभिन्न क्यान्सरहरूमध्ये विश्वमा चौथो र नेपालमा दोस्रो अन्तर्गत पर्ने यो क्यान्सर भयानक रहेछ। दिनौँ 4 जनाको मृत्यु, वर्षमा एक वर्ष प्रत्येक वर्ष 22 जनामा यो रोगले सङ्क्रमित हुने र 1313 जना मृत्यु हुने। लगभग यो रोग लगाइसकेपछि 55-60% मान्छे के हुँदो त मृत्यु हुँदो रहेछ। यति डरलाग्दो खतरा रोग रहेछ यो। र आजसम्म हामीले यस्ता किसिमबाट गम्भीरतापूर्वक हामीले सोचेका थिएनौँ। आजको यो कार्यक्रमले हामीलाई एउटा के त एउटा चिन्तनशील, एउटा समाजको व्यक्तित्व भएको, सामाजिक व्यक्तित्व भएकोले यसको बारेमा हामीले चिन्तन गर्नुपर्ने, सोच्नुपर्ने यो हामीलाई लागेको छ। यसर्थ यस्तो भयावह रोगको यो जुन किसिमको अन्तर्क्रियाले यो अभियान सफल पार्नको निम्ति जुन किसिमको कार्यक्रम राखिएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद। र यस कार्यक्रममा जिल्ला अनि पालिका स्वास्थ्य कर्मीहरू खट्नुहुन्छ, यहाँहरू पनि हार्दिक म धन्यवाद दिन चाहन्छु। किनभने यस्तो खतरनाक रोगबाट बच्नको निम्ति हामीले विभिन्न किसिमका चरणबद्ध अभियान कार्यक्रम रहेछ। यो कार्यक्रम सफल पार्नको निम्ति एउटा गाउँपालिकाको जनप्रतिनिधिको हैसियतले यो कार्यक्रममा हामी सबै लाग्नुपर्छ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।